रविजीकै पार्टीले जुन औपचारिक रूपमा निर्णय गरेका छ, हाम्रो पनि त्यही अडान छ। उहाँको पार्टीले के भनेको छ भने हामी यसलाई निष्पक्ष न्यायिक प्रक्रियामा सघाउँछौँ भनेको छ हो। यसर्थ यो केसमा निष्पक्ष होस्, कसैमाथि अन्याय नहोस्। यसै हेर्दाखेरि त मैले हेर्दाखेरि त्यसमा चाहिँ गडबडी भएको छ। ठुला गडबडवालाहरूले सानो गडबडवालालाई आफ्नो साम्राज्यमा पस्न दिएनन् भन्ने लाग्छ मलाई चाहिँ। किनभने यी रैथाने, पुस्तैनी, लालमोहरिया गडबडियाहरू होइन, यिनीहरू के अरे गिरिबन्धु टीवालाहरू, ठुल्ठुला काण्ड घटाउनेहरू यो सहकारीमा अलिअलि 2-4 अरब खाएको आयो, त्यसले गर्दा फेरि न्यु खोज्यो, फेरि मिलेर बसे पनि हुन्थ्यो, न्यु खोज्यो, उप प्रधानमन्त्री प्रधानमन्त्री खोज्यो, के खोज्यो होला नि त त्यहाँ बिबी। यसले गर्दा त्यससँग ईर्ष्याले गर्दा अलिकति दुःख दिएको हुनसक्छ। गणतन्त्रमा हामीले जुन खालको नेतृत्वको अपेक्षा गरेका थियौँ, यो गणतन्त्रले नेतृत्व अझै पाएको छैन, भरपर्दो नेतृत्व पाएन। किनभने मुलुकले एकचोटि जनताका समस्या सबै समाधान गरेर जनताका हक अधिकारको बाँडफाँट लगाएर यहाँको सबै वर्ग, जाति, भाषा, क्षेत्र, लिङ्ग, वर्णका जनताको अधिकार कर्तव्यहरू यिनी हुन्। नलुकाइकन भन्दाखेरि म के कुरामा आशावादी छु भन्दाखेरि अहिले जुन उकुस मुकुस छ समाजमा, जुन उकुस मुकुस छ, यो उकुस मुकुस, यो एक खालको जुन सन्नाटा छ, यसका विरुद्धमा जनतालाई जगाउनु, लफङ्गाहरूले जसरी एजेन्डाहरूलाई बराल्न खोजिराखेका छन् ती एजेन्डालाई फेरि समातेर वास्तविक उसमा ल्याउनु, किसानका एजेन्डामा ल्याउनु, मजदुरका एजेन्डामा ल्याउनु, त्यो राष्ट्रिय पुँजीपतिका एजेन्डामा ल्याउनु, स्वास्थ्यको एजेन्डामा ल्याउनु, यो शिक्षाको एजेन्डामा ल्याउनु, यो सबै तर्फ प्रयत्न गर्नु हामी सबैको दायित्व हो। कहीँ न कहीँ गएर यो एकचोटि, दुईचोटि, तिनचोटि यो ठक्कर खाँदै जाँदाखेरि यो जुन उकुस मुकुस बढ्दैछ यसले त्यो निकास पाउँछ। निकास नपाइकन सुखै छैन। राजनीतिक पार्टीहरू अब करिब करिब मूल गणतन्त्रका नेता भनेर भनिएका राजनीतिक पार्टीहरूले आफ्नो औचित्य निरन्तर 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 गुमाउँदैछ। यो एकातिर चुनौती हो भनेदेखि अर्कोतिर नयाँ एउटा व्यवस्थाका लागि जिम्मेवार पार्टीहरू निर्माणका लागि, ती पार्टीहरू मार्फत राज्यलाई जिम्मेवार बनाउनका लागि एउटा राम्रो अवसर पनि हो। यसले गर्दा तपाईँ हामी जो सचेत नागरिक ठान्छौँ त्यसले बढी अब एउटा जिम्मेवार भूमिका खेल्नुपर्नेछ र आउने दिनमा हामीले गणतन्त्रको नेतृत्वलाई सुधार्न, यो मुलुकको गणतन्त्रको नेतृत्व गर्ने ती पार्टीहरूलाई बलियो बनाउन, त्यहाँभित्रको हुन त फेरि अब यो म आफै पनि यस्ता झेलेर आएको छु। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि नेकपा एमालेबाट केही साथीहरू निकालिए, अर्को पार्टीमा उकुस मुकुस छ, अर्को पार्टीमा उकुस मुकुस छ। पहिलो पुस्ताको गणतन्त्रको पहिलो पुस्ताको लिडरसिप निरन्तर निरन्तर नेतृत्वमा कसरी बस्ने भन्ने कुरामा ऊ चाहिँ बढ्ता चिन्तित छ। त्यसले अनेक गर्छ र जे गर्छ त्यसले आफ्ना भित्रको गुटबन्दीहरूको व्यवस्थापन बाहेक केही पनि गर्न नसक्ने भइसकेको छ। त्यो गुटबन्दीलाई म्यानेज गर्नका लागि उसले भ्रष्टाचार, यो दुराचार, यी सबै कुरालाई आँखा चिम्लिनुपर्छ, बेला बेलामा उनीहरू नै संलग्न हुनुपर्छ र यो सब गरेर यो पुस्ताको नेतृत्वले आफ्नो औचित्य वास्तवमा गुमाइसकेका छ। लिडरसिपको हिसाबले दोस्रो पुस्ता मेरो पुस्ता भन्ने हो भनेदेखि मेरो पुस्ता पनि, मेरो पुस्ताकै कुरा गर्ने हो भनेदेखि पनि त्यो पहिलो पुस्ताको नेतृत्वले कहाँ कतिखेर के गर्छ भनेर ज्यान जोगाउने व्यस्त छ। हरेक पार्टीमा हेर्नुभयो, हरेक पार्टीको दोस्रो पुस्ता ज्यान जोगाउन उसलाई भारी भरकम छ भने उसले कसरी चाहिँ अरूको बारेमा हेरोस्, यो खालको चाहिँ एउटा अवस्था छ। तर यसको पनि अब समय पुग्दैछ। समय किन पुग्दैछ भन्दा तपाईँले पार्टीहरूमा देखिराख्नु भएको छ, यी पार्टी यसै गरी चल्दैनन्। प्रश्न उठाएपछि मान्छेहरूलाई हिँडाइदिएको छ। अस्ति तपाईँले हाम्रो भीम रावल लगायत साथीहरू चाहिँ एउटा पार्टीबाट हिँडेको तपाईँले देखिसक्नुभयो। यो त निरन्तरको खेल भइसक्यो। यसरी यी पार्टीहरूले काम गर्दैनन्। यस्तो बेलामा जतिखेर लिडरसिपले काम गर्दैन त्यतिखेर जनताले यस्ता सामुदायिक संस्थाहरूमा भएका तपाईँ हामीले, तपाईँहरूले, हामीहरूले जो जहाँ छौँ यिनले लोकतन्त्रको मूल्यहरूलाई थाम्दै भविष्यको, हाम्रो आफ्नो भविष्यको आफ्ना सम्भावनाहरूका प्रति प्रतिबद्ध रहँदै हामी आफैले लडेर ल्याएका संविधानका अधिकारहरूलाई ग्यारेन्टी गर्न हामीले बढ्ता जोड दिनुपर्नेछ। अब केही लामो समय लियो यसले, गणतन्त्रले आफ्नो नेतृत्व पाउनका लागि केही लामो समय लियो, चिन्ता नगर्नुहोस्। एकचोटि अब हामीले धेरै समस्या समाधान गरिसकेका छौँ। गणतन्त्रको नेतृत्वको समस्या समाधान गरेपछि हामी मुलुकलाई अगाडि लैजान सक्षम हुन्छौँ। जहाँसम्म फेरि फर्केर यो मजदुर साथीहरूको चाहिँ मुद्दाको कुरा छ, यो मैले भने कि आजको सबभन्दा ज्वलन्त मुद्दा हो। यसमा हाम्रो पार्टीको तर्फबाट आउटसोर्सिङका बारेमा र अरू भएका कानुनहरू लागू गरियोस्, संविधान लागू गरियोस् र संविधानसँग कानुनसँग बाझ्ने ऐनहरू, ती नियमावलीहरू, यो बात छ। यो चाहिँ यो के 145 कुन भन्नुभयो तपाईँले, यो बात छ। यो चाहिँ आउटसोर्सिङवाला यो कुरा बात छ। यो चाहिँ संविधानको भावना अनुसार, ऐन कानुन अनुसार हामीले बुझेको, हामीले गर्न खोजेको जुन कानुनी व्यवस्था छ त्यससँग यो बात छ। ती सबै जुन हदमा तिनीहरू बात छन् त्यो हदमा खारेजीको पक्षमा यस अर्थमा यसलाई खारेज गर्न र तपाईलाई संविधानले कानुनले दिएका अधिकारहरू तपाईले त लागू गर्नका लागि तपाई जसरी अगाडि लाग्नुहुन्छ, नेकपा एकीकृत समाजवादी तपाईहरूको सँगसँगै हुनेछ, सकेसम्म अगाडि हुनेछ, नत्र तपाईहरू पछाडि चाहिँ हुँदैन। यो कुराको समेत म प्रतिबद्धता व्यक्त गर्दै, अहिले राजनीति बिग्रिया छ, धेरै कुरा बिग्रिया छ, यसलाई हामीले सँगसँगै मजदुर क्षेत्रका कुराहरू पनि, राजनीतिका अन्य उत्पादनका अन्य क्षेत्रका कुराहरूका प्रति पनि हामी उत्तिकै जिम्मेवार भएर अगाडि बढ्नका लागि म अनुरोध गर्छु। अहिलेको विदेश जानेको एउटा ठुलो ठुलो कारण त त्यो हो कि देशमा उनीहरूले राम्रो जिन्दगी बाँच्न नपाएपछि राम्रो जिन्दगीको खोजीमा मान्छेहरू उतातिर गएका छन्। यहाँ काम गरेर पनि सुरक्षा नभएपछि मान्छे यहाँ नबस्ने स्थिति आउँछ। यसले गर्दाखेरि यो केवल आउटसोर्सिङवाला साथीहरूको मात्रै होइन, त्यो श्रमिकहरूको मात्रै कुरा होइन, यो त हाम्रो मुलुकको भविष्यसँग, यत्रो श्रमिकको भविष्यसँग भनेको हाम्रो उत्पादनसँग, हाम्रो पुँजी निर्माणसँग, रोजगारीसँग, हाम्रो गरिबी उन्मूलनसँग, हाम्रो संविधानका अपेक्षाहरू छन्, राम्रो नेपाल बनाउला, राम्रो मुलुक बनाउला भन्ने सङ्कल्प छन्, यी सबै कुरा बर्बाद हुन्छ। यसले गर्दा आज श्रमिकको मुद्दा भनेको सबै जनताको मुद्दा हो, यो मुलुकको मुद्दा हो, राष्ट्रको मुद्दा हो। त्यही कारणले पनि हामीले संविधानमा सकेसम्म बढी जे गर्न सकिन्थ्यो 2072 सालको हिसाबले भन्ने हो भने जे गर्न सकिन्थ्यो त्यस हिसाबले श्रमजीवीहरूको अधिकारलाई स्थापित गर्ने हिसाबले हामीले संविधान बनायौँ।